जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार निरीह र भिजेको मुसो जस्तो बन्दै गएपछि लुकी भागी हिँडेका दलका नेताहरूले खुलेआम सरकारलाई धम्क्याउन थालेका छन्।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोच्यो?
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोच्यो?
जेनजी आन्दोलनमा रगतको होली खेलेकाहरू नै सरकार विरुद्ध कुर्लिन थालेका छन्। सरकारले यिनको हातमा हत्कडी लगाउन नसक्दा सरकारलाई नै जन्जिरमा बाँध्ने खेलमा एमालेका नेताहरू सक्रिय भएका छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म विरुद्ध अराजक शैलीमा प्रस्तुत हुन थालेका एमालेका नेताहरूले उल्टै अहिलेका मन्त्रीहरूलाई पक्राउ गर्नुपर्ने माग तेर्स्याउन सुरु गरेका छन्। यी एमाले नेता महेश बर्तौला, जसले बिहिबार बिहान सामाजिक सञ्जालमा स्टाटस लेख्दै भने, राज्य विरुद्धको अपराधमा गृहमन्त्री ओम प्रकाश अर्याललाई तत्काल गिरफ्तार गरिनुपर्छ। उनले लेखेका छन्, भ्रष्टाचारको अन्त्य र सुशासनको जायज मागहरूसहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपैठ गरी शान्ति भङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामको यिनी 24 क्यारेटको स्टेक होल्डर हुन्। त्यसैले राज्य विरुद्धको अपराधमा तत्काल गिरफ्तार गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइनुपर्छ। सामाजिक सञ्जालबाट मात्र होइन, सार्वजनिक कार्यक्रमबाटै एमालेका नेताहरूले अराजक शैलीमा भाषण दिन थालेका छन् र त्यसको नेतृत्व स्वयं केपी शर्मा ओलीले गरेका छन्। उनकै आदेशमा नेताहरू देशमा आ'गो बाल्ने धम्की दिन थालेका छन्। यी एमाले नेता महेश बस्नेतको धम्की सुन्नुहोस्। उनी सरकारलाई चेतावनी दिँदै भनिरहेका छन्, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आ'गो बल्नेछ।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आ'गो बल्नेछ, आ'गो बल्नेछ। विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ भनेर सोभिउले जाहेरी हालिसकेको छ। मैले हिजो पत्रकार सम्मेलनमा भने, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आ'गो बल्नेछ, आ'गो बल्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु।
ओलीलाई पक्राउ गर्ने तयारीबाट सरकार ब्याक हटेसँगै झनै उग्र बनेका एमालेका नेताहरू सरकारलाई नै खाउला झैँ गरेर झम्टिन निस्किएका छन्। कार्यकर्ताको लाबा लस्करसहित बिहिबार गुन्डुको एक कार्यक्रममा झुल्किएका ओलीले सुशीला कार्की नेतृत्वको वर्तमान सरकार नेपालीको सरकार नै नभएको दावी गर्न भ्याए। हाहुको सरकार भन्दै जेनजी सरकारलाई हियाउँदै आएका ओलीले सरकारको वैधता र प्रधानमन्त्रीको योग्यतामाथि समेत प्रश्न उठाए। प्रधान न्यायाधीश भइसकेको मान्छे कसरी प्रधानमन्त्री बन्न मिल्छ भन्दै उनले प्रश्न गरेका छन्।
सुशीला कार्कीजी प्रधानमन्त्री हो, उहाँलाई राम्ररी थाहा छ नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के के व्याख्या गर्नुभयो त्यो छोडिदिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन। प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड्नु।
प्रधानमन्त्रीपछि गृहमन्त्रीमाथि खनिएका ओलीले गृहमन्त्रीलाई आफूले नचिनेको भनेर मात्र होच्याएनन्, धेरै नचम्किन र राजनीतिलाई ख्याल ठट्टा नठान्न समेत चेतावनी दिए।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोच्यो? तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन।
यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु।
जेनजी आन्दोलनमा दमन गरेका ओलीले राति राति मिटिङ गरेर आफूसहित रमेश लेखकलाई पक्राउ गर्न खोजेर सरकार आफैले तमासा देखाएको टिप्पणी समेत गरे। आफ्नो पासपोर्ट रोक्का गर्ने र उपत्यका छाड्न नमिल्ने भनेर सरकारले गरेको निर्णयलाई सडक तमासाको संज्ञा दिँदै उनले सुशीला कार्कीको डरले आफू नभाग्ने समेत प्रष्टीकरण दिएका छन्।
उहाँहरू जुलुसमा गएर भाषण गरिरहनु भएको थियो, केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारवाही गर्नुपर्छ। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु हो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। मैले अस्ति पनि भने, यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन, कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ, पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली, यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना हो। यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुरुजु, के सोच्यो?
ओली यतिमै रोकिएनन्। जेनजी आन्दोलनमा कलिला युवाको रगतको होली खेलेका उनलाई पक्राउ गर्नुपर्ने आवाज चर्किरहँदा उनी आफै ठूलो स्वरले अरू कोहीलाई पक्राउ गर्नुपर्ने तर्क गरिरहेका छन्। उनले जेनजीका नाममा बालबालिका अगाडि सारेर पेट्रोल फ्याँक्ने र आगो लगाउनेलाई यो सरकारले कारबाही नगरे क्षम्य नहुने चेतावनी दिइरहेका छन्। त्यसो त उनी एकातिर कारबाहीको माग गरिरहेका छन्, अर्कोतिर छानबिन प्रतिवेदन नमान्ने भन्दै सरकारलाई धम्क्याउन थालेका छन्।
जेनजी भनेर केही युवाहरूलाई भ्रममा पार्ने, जेनजीका नाममा यहाँ नेपालका राजनीति गर्छौँ भन्नेहरू, नेपालमा अस्थिरता कायम गर्छौँ भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौँ भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भत्काउन भड्काउन सकेन। रास्वपा उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लाउनेमा को को थिए हामीले? अहिले कारवाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारवाही नगर्नु भनेर आदेश देलान्, थामिएला। तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन।
सरकारले समयमा कारबाही नगर्दा सरकारमाथि नै खन्निरहेका एमाले अध्यक्ष ओलीले अब सरकार मात्रै होइन, चुनाव नै बहिष्कार गर्ने धम्की दिन थालेका छन्। सरकार विरुद्ध सडकमा आउने हुङ्कार पिट्न थालेका छन्। गुन्डुको कार्यक्रममा उनले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै त्यसको पुनर्स्थापनाको माग लिएर सडकमा आउने धम्की दिएका छन्।
यो संविधान सम्मतै छैन यो सरकार, पहिलो कुरो। दोस्रो कुरो, यसको क्रियाकलाप लोकतान्त्रिक छैन, संविधान सम्मत छैन, कानुनी राजतर्फ छैन, राज्य आतङ्क सिर्जना गर्न खोजेको छ र चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर मुद्दा लगाएर अपमान गरेर बुथ कब्जा गरेर कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले लोकतान्त्रिक अरू पार्टीहरूले समेत मिलेर लोकतान्त्रिक शक्तिहरूले नेपाली जनताले नेपालका जेन्जी लगायतका युथहरूले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन् जसको टाउकोमा चिसो पानी खन्याउनेछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ। चुनाव गराउनु पर्नेछ। उहाँहरू राजनीतिक दल होइन, राजनीतिक दलसँग संवाद गर्नुहुन्न, राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। अनि राजनीतिक दलहरूसँग पौठे झोली खेलेर राजनीतिक दललाई बाइपास गरेर राजनीतिक दललाई दमन गर्छु भनेर चुनाव हुन्छ। उहाँहरूका प्रतिनिधि, उहाँहरूका नेतृत्वदायी व्यक्तिहरू अनधिकृत भए पनि अधिकृत आधिकारिक ढङ्गले भूमिका खेलिरहेका व्यक्तिहरू भनिरहेका छन् नेताहरूलाई चुनावमा निस्किनै दिँदैन भनेर, जसको निर्देशनमा उहाँहरू काम गर्दै हुनुहुन्छ। हामीले देखिराखेका छौँ त, गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्, निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिइरहनु भएको छ। यो दुनियाँमा लुकिया छ कतै? कहीँ लुकेको विषय हो र यो? यो लुकेको विषय होइन। उहाँहरू यी सब काम गरिरहनु भएको छ। यो ड्रामा हो, ड्रामा गरिरहनु भएको छ र नकारात्मकता ड्रामा, देशको अहित हुने गरेको, शान्ति सुव्यवस्था खलबलिने गरेको ड्रामा उहाँहरू गरिरहनु भएको छ। चुनाव होइन, उहाँहरू गर्न खोजिरहनु भएको छैन चुनाव। विभिन्न देशमा हामीले देखेका छौँ, विभिन्न देशमा चुनाव 6 महिनाभित्र हुन्छ भन्ने कति वर्षदेखि चुनाव हुँदैन। म्यानमारमा कहाँ चुनाव भयो? जननिर्वाचित सरकारलाई अपदस्थ गरेर लोकतन्त्रलाई मिचेर, संविधान मिचेर बनेका सरकारहरूले लोकतन्त्र चाहेका हुँदैनन्, लोकतान्त्रिक बाटोमा मुलुकलाई फर्काउँदैनन्। यो विभिन्न देशमा देखिया छ। जनताले तिनीहरूलाई बाध्य बनाएर देशलाई फेरि लोकतान्त्रिक बाटोमा फर्काउनुपर्छ। असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? संसद, संविधान र संसद कायम राखेर निकास खोजौँ, त्यसमा त्यति बेलाका निर्णायक पक्षहरूको पनि सहमति थियो। मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसदभित्रबाट निकास खोज्नेमा सबैको सहमति थियो। तर वार्ता सरकारले गर्न नपाउने, वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ताहरूले नै गर्ने। दुनियाँमा कहाँ हुन्छ त्यस्तो? राजनीतिक दलहरूले वार्ता नगर्ने, राजनीतिक दलहरू वार्तामा नबस्ने, अरूले नै गर्ने। राजनीति देशको कसरी लाने भनेर दलहरूले, जो संविधानका निर्माता हुन्, लोकतन्त्रका सर्जक हुन्, ती राजनीतिक दलहरूले देश शासन केहीतिर हेर्न नपाउने। अनि अचानक भुइँफुट्टा तत्त्वहरू निकालेर शासनका गफ गर्ने। त्यसो भएर अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने, मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मार्नु मात्रै हुनेछ। कतिपय मानिसहरू भन्छ फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते। फागुन 1 गते पर्खिनु परेको छैन, हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि